हजुरहरू दिग्दर्शन असमको मजरीमा नेपालका प्रवीण कर्मी विष्णुबहादुर केसीको सँग हामीले जुन वार्तालाप गर्दैछौँ, साक्षात्कार गर्दैछौँ र त्यो तपाईँहरू देखिरहनु भएको छ। मेरो छेउमा हुनुहुन्छ केसीज्यू र तपाईँलाई अरू प्रश्न धेरै छन्, त्यसमा पनि अब यो नेपाल, यो बृहत नेपाल, पुण्यभूमि नेपालमा परमदयाल श्री ठाकुरको वार्ता लिएर आउने कर्मीहरू, ऋत्विकहरू, अदर याजकहरू को को हुनुहुन्थ्यो र तपाईँले कसको सँग सान्निध्य पाउनु, उहाँहरूको गतिविधिको बारेमा अलिकति सम्झना गरिदिनु पर्यो, भनिदिनु पर्यो अलिकति भनिदिनु।
धन्यवाद। मैले दीक्षा लिँदाखेरि 1974मा मैले दीक्षा पाएको हो परमदयालको। र त्यतिखेर नेपालमा यो मोरङकै पूर्व साइडमा रङ्गेलीतिर चाहिँ दीक्षा भएको हो पहिले। त्यतिखेर केही बङ्गाली दादाहरू, ऋतिक दादाहरू आएर दीक्षा दिएका हुन्। त्यतिखेर दुबीमा पनि केही दीक्षाहरू भएको हो।
हजुर।
र त्यस उपरान्त जब मैले दीक्षा लिइसकेपछि त्यहाँदेखिको हिस्ट्री मलाई त्यहाँबाट सबै थाहा छ। अब पहिलाको त अब मैले दीक्षा नलिँदाखेरिको त कुरा आएन।
जान्नुहुन्न।
यता आउँदाखेरि यहाँ आउनुभयो राधाकृष्ण लाल, राजु दाको बुवा रामानन्द दा मेरो दोकानमा, मेरो पसल थियो त्यतिखेर, पसलमा आउनुभएको थियो।
लाल दा।
र ऋतिकहरू इन्डियाबाट पनि धेरै आए, राम्रो काम गरे। र नेपालमा चाहिँ खास गरेर नेपाललाई साँच्चै नै यो नेपाली समाजलाई चाहिँ जगाउनको लागि बृहत रूपबाट चाहिँ भूमिका खेलेको चाहिँ सबै चन्द्रध्वज निरौला नै हुनुहुन्छ।
चन्द्रध्वज निरौला, हजुर हजुर, बाबुलाल दा भन्दथे।
चन्द्रध्वज निरौला, बाबुलाल। उहाँले चाहिँ आएर त्यो मन्दिर सन्दिर यहाँको झापाको चन्द्रनिगाहपुरमा त्यो जमिन किन्दाखेरिको त्यसको चारैतिर काठमाडौँतिर पनि उहाँले धेरै काम गर्नुभएको थियो।
हजुर।
उहाँलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, उहाँको ठुलो then छ।
हजुर।
यहाँ उहाँको बुवा पनि चतुर्भुजदा पनि आउनुभयो। हेमकुमारी एउटा मा हुनुहुन्थ्यो, ऊ पनि ऋतिक सुब्बा, उहाँ पनि आउनुभयो, केही दिन उहाँले पनि काम गर्नुभयो।
हेमकुमारी सुब्बा
र तपेश्वर प्रसाद सिन्हा एकजना हुनुहुन्थ्यो, लोकल इन्सपेक्टर हुनुहुन्थ्यो, फार्मेसीमा हुनुहुन्थ्यो, उहाँ पनि आइरहनुहुन्छ कहिलेकाहीँ।
असमपट्टिका ऋतिकहरूको
आसामतिर पनि हाम्रा ऋतिकहरू आउनुभयो, के अरे
भक्तप्रसाद, हजुर
भक्त प्रसाद उपाध्यायजी आउनुभयो। अनि एउटा को हुन्छ त्यतिको अरू अरू पनि आउनुभएको छ।
हजुर हजुर, म आएको थिएँ,
हजुर पनि त एकचोटि आउनुभएको थियो जस्तो लाग्छ मलाई, आउनुभएको थियो।
हजुर।
यस किसिमबाट उहाँ रेवती दा उहाँ पनि आउनुभएको थियो। र यस किसिमबाट धेरै ऋतिकहरू आए। र खास गरेर नेपालमा भन्नुहुन्छ यहाँ चाहिँ खास गरेर दलबहादुर महोत्रा एउटा यस्तो ऋतिक हुनुहुन्थ्यो, उहाँले चाहिँ बर्मामै दीक्षा पाउनुभएको, लेफ्टिनेन्ट हुनुहुन्थ्यो।
हजुर।
र यो पन्जाब पाइसकेर पनि दादाले गएर म चाहिँ यो ऋतिकको काम गर्दिनँ भनेर पन्जाब बुझाएर आउनुभएको थियो। सुन्नुहोस् यो कुरा कति गहिरो छ यहाँ।
हजुर।
जब चन्द्रध्वज निरौला यहाँ आउनुभयो, तपाईँ त ऋतिकको पाउनुभयो त्यो पन्जाब, के भयो तपाईँको त पन्जाब? त मैले त बुझाइसकेँ, मैले सकिनँ भन्दाखेरि उहाँले लगेर फेरि त्यो पन्जाब दिलाएर अनि यहाँ आएर फेरि काम गर्नुभयो। उहाँले पनि राम्रै काम गर्नुभयो। झापामा चाहिँ मोहन जोशी हुनुहुन्थ्यो, दुर्लभ जोशीजीको भाइ, उहाँले पनि राम्रो काम गर्नुभयो।
हजुर।
त्यसपछि उहाँको ज्वाइँ कविता उहाँको श्रीमान कृष्ण सिटौलाजी, उहाँले पनि पछि ऋतिकी पाउनुभयो। यस किसिमबाट धेरै ऋतिकहरू पनि भयो अहिले त, यस किसिमबाट काम हुँदैछ।
हजुर, बहुत बहुत धन्यवाद तपाईँलाई। अब अलिकति कर्मीहरूको रोमन्थन पनि तपाईँले गरिदिनु भयो। अब घटना के छ भने हामीको ठाकुरको प्रधान विषय चाहिँ हो यजन याजन इष्टवृत्ति स्वास्थ्य सदाचार भन्छौँ होइन, यजन याजन इष्टवृत्ति हो। र यो परिवेशमा विराटनगरमा भनौँ यजन याजन इष्टवृत्तिको जुन माहौल कस्तो छ अहिले त पूजनीय अविन्दाको नेतृत्वमा डिपी वर्क्स पनि चल्दैछ होइन, दीक्षा पत्र प्रोसेसिङ वर्क सबै माने नेटमा सबै अहिले कम्प्युटराइज हुँदैछ र डाटाहरू सबै एन्ट्री भइरहेका छन्। यहाँ कस्तो खालको डिपी वर्क हुँदैछ, डिपी वर्क गर्दा तपाईँले कस्तो कस्तो कठिनाइ पाउनु हुँदैछ, त्यसको कस्तो के आउटपुट छ, के छ फलाफल अलिकति भनिदिनुहुन्छ कि?
अब जजन जाजन इष्टवृत्ति जो अहिले ठाकुरले दिएर जानुभएको छ यो तीन चिज, त्यो चाहिँ बहुत मार्मिक कुरो छ।
हजुर हजुर हजुर।
यो किन ल्याइयो भन्ने कुरो छ। इष्टवृत्ति नै किन मान्छेले गर्नुपर्ने बाध्यता छ।
बाध्यता।
इष्टवृत्ति नै एउटा यस्तो जिनिस हो जो हामीले पुरानो इतिहास हेर्दाखेरि मान्छे जहिले पनि आध्यात्म लाइनमा चाहिँ अगाडि बढ्न खोजिरहेका हुन्छन्।
हजुर।
त्यसमा चाहिँ विभिन्न किसिमको कठिनाइहरू आउँछन्। यहाँसम्म कि विश्वामित्रले पनि ठुलो तपस्या गरेका थिए। कति गहिरो विषय छ हेर्नुहोस् है।
निश्चय निश्चय।
उसले तपस्या गर्दाखेरि नाम ध्यान गर्दा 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 जब धेरै अगाडि गइसक्नुभयो ब्रह्म तत्त्वको लागि जान्नको लागि, त्यतिखेर देवताहरूले पनि डराए, अरे यसले त मेरो अब स्वर्गमा चाहिँ पो त राज गर्ने भयो। त्यसमा अनेक अनेक गरेर बाधा विघ्न भएको हामी देखिरहेको छौँ।
बाधा विघ्नहरू,
त्यस कारणले ठाकुरले भन्नुभयो त्यो देवता पनि नरिसाओस्, नरहरू पनि नरिसाओस्, के अरे गन्धर्व किन कोही नरिसाओस्।
गन्धर्व किन्नर कोही पनि नरिसाउनु।
यसको लागि यस्तो एउटा यज्ञ दिनुभयो, अनुष्ठान गरिदिनुभयो, सबैले खुसी हुने, सबैको आशीर्वाद प्राप्त भयो भनेर चाहिँ इष्टवृत्तिको यो पाँच महायज्ञको सिस्टम गरिदिएको हुनाले, यो गरिदिएको हुनाले सबै खुसी।
पञ्चमहायज्ञ बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। हजुर हजुर।
दीक्षा लिएर जसले इष्टवृत्ति गरेको छ त्यसो घरमा त चारैतिरबाट सबै देवी देवता जति पनि छन् पितृहरू सबैको आशीर्वाद प्राप्त भएर चाहिँ त्यसको आध्यात्मिक विकासको लागि एकदम सरल भएको हुनाले इष्टवृत्ति अनिवार्य हो।
विकास बहुत बहुत राम्रो डेफिनेसन तपाईँले दिनुभयो।
र यो कुरो फेरि के भन्नुहुन्छ भने आफूले गरेर मात्रै हुँदैन, अरूलाई गरेर गराउनुको लागि पनि जाजनको मार्फतबाट ठाकुर को हुन् भन्ने कुरो, ठाकुरको नीति के हो, यो किन भन्नुभयो भने त्यो बुझाउनु नै हामीले जाजनको काम गरिरहेको छु।
हजुर।
जाजन र जजन, जजन जो हो नि, जजन नगरिकन जाजनको उत्पत्ति हुँदैन।
हुँदै हुँदैन।
जजन भनेको सबभन्दा ठुलो कुरो हाम्रो के छ भन्नुहुन्छ भने नि, हामीले वास्तवमा आफूलाई नै चिन्न सकेको छैनौँ, मेन कुरो। ठाकुरले त्यसै कारणले यो धर्म भनेको के हो त आखिरमा, पाप भनेको के हो? दुर्बलता नै पापको ज्वलन्त मूर्ति हो भन्नुको अर्थ के? यो रक्त शोषणकारीले हामीले अगाडि बढ्न दिएको छैन। हामीमा हरेक गुण सम्पन्न, भगवानमा जति गुण छ सब चिज हामी भित्र छ, तर यसलाई जगाउने माध्यम के?
छ।
यो माध्यम हो उसाइ निसाई मन्त्र साधन चलाए फिराए जप यथा समय मूर्त गर्नु जप भन्ने ठाकुरले भन्नुभयो।
चलाइफिराइ जब। हजुर।
यसलाई निरन्तरता गरिसकेपछि जब मान्छेमा त्यो चेतना खुल्छ, जब त्यसमा शक्ति प्राप्त गर्दछ मान्छेमा, अनि मात्रै त्यसको चाहिँ विकास हुन्छ र आध्यात्मको चाहिँ लाभ लिन सक्दछ। त्यस कारणले जजन जाजन इष्टवृत्ति तीन चिज मेन हो, मेन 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 खाम्बा हो।
जीवनको साह्रै उपयोगीको चिज हो। तपाईँले मैले एउटा डिपी भन्ने शब्द गरेँ, यहाँ पनि केही कुछ हुँदैछ, नहुने त होइन होइन। बृहत नेपालमा, नेपाल सत्सङ्ग नेपालमा डिपी गर्दा केही तपाईँले केही कठिनाइहरू फेस गर्नुभएको छ कि त्यसको फलाफल के एउटा आउटपुट के एउटा त हुँदैछ नि निश्चय नि, कम्ती मात्रामा भए पनि त त्यसको एउटा राम्रो फल, जस्तै इष्टविधि छोडेकाहरू होइन, डिपी वर्क भनेको त इष्टविधि छोडेका छन्, फेरि उनीहरूले इष्टविधि चालु गरेर फेरि मूल धारामा आउन् भन्ने केही त हुँदैछ यहाँ। कस्तो
डिपी वर्क आज पूज्यनीय परम पूज्य अहिले अबिन बाबुले यो विशेष जोड दिने कारण के छ भने दीक्षा त धेरै भयो, धेरै दीक्षा छ अहिले, तर दीक्षा लिएर पनि मान्छेहरू चाहिँ इष्टवृत्ति गर्न छोडे, नामदान सक्रिय हुन सकेन।
भएको छ? सक्रिय छैनन्। हजुर हजुर।
नगर्दा के भयो भन्नुहुन्छ भने दीक्षा लिएर पनि त्यसले लाभ चाहिँ जीवनमा नपाउन सकेको हुनाले त्यो आपद विपदमा परेका छन्। त्यसको जुन उपलब्धि हुनुपर्ने, जुन विकास हुनुपर्ने, जो स्वस्ति शान्ति पाउनुपर्ने हो, नभएको हुनाले आचार्यदेवलाई अथवा ठाकुरलाई ठुलो मनमा चाहिँ चोट परेको छ। यत्रो मेहनतले यति तिमीले चाहिँ मेरो नाम सुनायो, ठाकुरको काम गर्छ, भगवान्को काम होस्, समाजमा राम्रो होस्, सबैलाई सुख शान्ति होस् भनेर चाहिँ तिमीले प्रयास गरिरहेको छौ र त्यसलाई निरन्तरता तिमीले दिलाउन सकेनौ, त्यसलाई फेरि त्यो लाइनमा ल्याउन सकेनौ र यिनीहरू फेरि भड्किन लागे।
भड्किन लागे।
अनेक अनेक मान्छेको कुरा, अनेक अनेक बात सुनेर मान्छेको दिमाग डिप्रेसनमा लगिसके।
हजुर।
अनेक अनेक धर्मको ग्लानीमा चाहिँ किसिम किसिमका मान्छेहरू निक्लेका छन् अहिले धर्म संस्था खोलेर। तिनीहरूले गर्दाखेरि मान्छे चाहिँ आफ्नो यो ठाकुरलाई छोडेर विक्षिप्त हुन लागेको छ। त्यसलाई फेरि सक्रिय पारेर तिनलाई चाहिँ उजागर गर्नको लागि डिपी वर्कको सिस्टम दिनुभएको छ।
डिपी वर्क हो।
र डिपी वर्क गर्नुको मतलब यो अति राम्रो। यो डिपी वर्क गर्दा के हुन्छ भने जसले त्यो घरमा गएर सम्झाउँछन्, बुझाउँछन्, तिनीहरूलाई फेरि त्यही बाटोमा ल्याउन, ठाकुरतिर फेरि लगाउन खोज्छन् भने त्यो मान्छेलाई त ल्याउँछन्, त्यो आफूमा पनि सुधार हुन्छ, आफूमा पनि जागृति आउँछ, त्यसलाई झन् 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 डिपी वर्क गर्ने मान्छेको लागि झन् धेरै राम्रो भइरहेको मैले चाहिँ अनुभव गरेको छु।
सुधार आउँछ निश्चय निश्चय। रोग व्याधिबाट पनि मुक्ति हुन्छ, उसको व्यक्तिगत समस्या पनि ठिकठाक हुन्छ।
उसको समस्या हुन्छ। त्यस कारणले डिपी वर्कको काम भइरहेको छ ठाउँ ठाउँमा, हामीले पनि गरिरहेका छौँ।
हजुर हजुर,
त्यति प्रभावकारी त भएको छैन, तर यसले चाहिँ धेरै ठुलो उपलब्धि भइरहेको छ, बहुत राम्रो भयो।
बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। डिपी वर्क गर्दा जसले हामी डिपी वर्क गर्न गयौँ, उपदेश दिन गयौँ, जाजन गर्ने, उसको पनि मङ्गल हुन्छ, आफ्नो पनि हुन्छ। अत्यन्त राम्रो कुरो हो र यसमा बेसी प्राधान्य। अब घटना चाहिँ के छ भने अरू अरू सम्प्रदाय हेर्नुहोस् है, जस्तै बङ्गाली सम्प्रदाय भयो, असमिया हो वा बिहारी सम्प्रदाय हो, अरू सम्प्रदायमा हामीले धेरै कष्ट पनि गर्नु परेको छैन दीक्षाका लागि है। तर नेपाली भाषी सम्प्रदायमा, गोर्खा भनौँ नेपाली भनौँ जहाँसुकै हो, अलिकति कठिन छ। किनभने उहाँहरू भन्नुहुन्छ हाम्रा गुरु छन्, हामी अघि नै गुरुवादी हौँ, हामीले नेपाली गुरु छोडेर किन बङ्गला भाषी गुरु लिनु पर्यो, ठाकुर अनुकूल छन् र लिँदाका हाम्रो अलिकति कतै पथभ्रष्ट पो हुन्छ भन्ने उनको मनमा डर पनि छ। यो डरले आज यत्रो वर्ष ठाकुरको जुन आएर लीला खेला गरेर जानुभयो, हामीले चाहे अनुसारको दीक्षाको प्रभाव हामीले पार्न सकेका छैनौँ। यो के हामीलाई कोही ऋषिको अभिशाप, कोही माताको अभिशाप, कोही राजाको अभिशाप छ कि त्यस्तो पो हो कि जस्तो पनि कहिले कहिले शङ्का हुन्छ। नभए हामी किन अग्रसर हुन सक्दैनौँ? हाम्रा धेरै ऋत्विक छन्, धेरै याजकहरू छन्, राम्रो राम्रो माताहरू हुनुहुन्छ, गुरुमाताहरू हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ आदरणीय विष्णुबहादुर केसीज्यू, यस विषयमा तपाईँको पनि केही चिन्ता चर्चा होला, तपाईँ के भन्नुहुन्छ?
यो बहुत राम्रो कुरा उठाउनुभयो। के छ भन्नुहुन्छ भने प्राय नेपालमा आध्यात्मलाई मान्ने, हिन्दू धर्मलाई मानेर चल्ने मान्छेहरू, वेदलाई लिएर, गीतालाई लिएर, रामायणलाई लिएर चल्ने मान्छेहरूको कमी छैनन्।
हजुर हजुर
उनीहरूले धर्म गरिरहेका छन्। धर्म केलाई भनिरहेका छन् भने नि, पहिलाका रामचन्द्रको फोटो राखेका छन्, कृष्णका फोटो राखेका छन्, महादेवका फोटो राखेका छन्, दुर्गा काली सबैका फोटो राखेर यिनी भगवान् हुन् र यही पूजा गर्नुपर्दछ। र कल्की अवतार जो आउनेवाला छन् त्यो अहिले धेरै टाइम छ, त्यो शास्त्रको गणित अनुसार उनले कुरा गरिरहेका छन्।
हजुर हजुर
जुन किसिमबाट कृष्ण भगवान् आउनुभयो, कृष्ण भगवान् हुँदाखेरि पनि धेरै मुनि ऋषि मुनिहरू थिए, बहुत जानकार जानकार सिद्ध पुरुषहरू थिए, तर कृष्णलाई चिन्न सकेनन्।
हजुर
अरू अरू भगवान्लाई पूजा गरे तर कृष्णको पूजा गरेनन्।
आफ्नो
रामचन्द्र आउनुभयो त्यतिखेर पनि रामलाई पूजा गरेनन् कसैले, एउटा बाँदरले मात्रै चिन्न सके। त्यस्तै किसिमबाट जब भगवान् आउनुभयो, आध्यात्मिक लाइनमा सबैजना छन्, सबै धर्म कर्म आफ्नो तरिकाले गरिरहेका छन्, तर वास्तवमा ठाकुर उही परमपिता आइसक्नुभयो, त्यसलाई चिन्न सकेका छैनन्। त्यस कारणले त्यसलाई चेतना जगाउनुको लागि नै आज ठाकुर परिवारले, ठाकुरले चाहिँ खास गरेर नेपालमा चाहिँ पुरा दृष्टिको साथ उहाँले चाहिँ माया दयाको साथ हामीले यहाँ धर्म प्रचारमा चाहिँ लगाउनु भएछ। र बिस्तारै बिस्तारै यो नेपाल अधिराज्यभरमा यो ठाकुरको चाहिँ पुरा प्रचार भएर ठाकुरमय हुन्छ नेपाल। मलाई यो पुरा विश्वास छ।
बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। अरू यो होस् पनि, हामीहरूको सपना यो साकार होस् र गुरु कृपा पनि हामीलाई छ, अझै पनि कृपा बढ्छ होइन।
होस्,
अब एउटा कुरो के छ भने हामी जस्तो ऋतिक दादा तपाईँ हुनुहुन्छ, हामी धेरै छौँ र यो दीक्षाको केही एउटा परिसर हुन्छ कि क्या हो? तपाईँ त पुरानो मानिस हुनुहुन्छ, श्री श्री व्रतको सङ्घ सान्निध्य, परम पूज्यपाद श्री श्री अशोकदाको सङ्घ सान्निध्य पनि पाउनुभएको छ हो, र वर्तमान आचार्यदेवको पनि यो दीक्षा दिने रीतिहरूको कुनै परिसर हुन्छ, यो मेरो इलाका हो, यति मात्रै गर्नुपर्ने, यहाँबाट त जान नहुने वा कोही आउन नहुने भन्ने कतै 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 घन घुन यस्तो पनि हामी सुन्दछौँ। यसले गर्दा अलिकति हामीलाई असुविधा पनि पर्छ होला। तपाईँको के विचार छ, के सुन्नुभयो गुरु परिवारबाट, अलिकति भनिदिउँ न। यो पनि एउटा यदि त्रुटि हो भने यो त्रुटि नहोस्, के भन्नुहुन्छ तपाईँ?
यो पनि बहुत राम्रो प्रश्न गर्नुभयो।
हजुर हजुर
यहाँ कुरा के छ भने नि, ऋतिकहरूको जसलाई जसलाई पन्जा पाएका छन्, ऋतिकहरूलाई तिमीले दीक्षा देऊ भनेर चाहिँ हामीले पन्जा पाएको हो, ठाकुरको कामकै लागि हो।
हजुर
अब हामी के चाहन्छौँ भने मैले चाहिँ धेरै दीक्षा दिन पाऊँ, प्रत्येक ऋतिकले चाहन्छ कि मैले दीक्षा धेरै दिन पाऊँ र यो एरिया चाहिँ मेरो हो भनेर सोचिरहेका हुन्छन्। अथवा यस्तो पनि छन्, मैले धेरै ठाउँमा मैले पनि अनुभव गरेको हुँ, ए यो त हाम्रो यहाँ त क्षेत्रीय बाहुनहरू मात्रै छन्, म त क्षेत्रीय हुँ बाहुन, मेरो मैले त्यही उनीहरूले मन पनि पराउँछन्। अब मधेसतिर गयो भने हामीलाई मधेसी भाषा बोल्न आउँदैन भने ए हामी त कुरै बुझ्दैन, त मधेसी नै होला, ऋतिक आए पनि हुने थियो भन्ने यस्तो कुरा हुन्छ। एउटा घटना सुन्नुहोस् रोचक, सुन्नुहोस् है।
हजुर हजुर।
झापाको एकजना अधर्य मुनि आउनुभयो, गोपाल दबारी, आसामकै हुनुहुन्थ्यो।
हजुर।
त यहीँ आएर बस्नुभयो, अहिले नेपालमै बसेर खस्नुभयो।
गोपाल दबारी। हजुर।
उहाँले के भन्नुभयो, दादा तपाईँले म लिन आएको, त्यहाँ एकजना धिमाल छन्, धिमाललाई मैले जाजन गरेको छु, बहुत राम्रो परिवार हो। उसले भन्छन् मेरो जातको मात्रै ऋतिक छ भने लिन्छु नभए लिन्न भन्छन्। यो पनि आपद विपदको कुरा।
लु हेर्नुहोस् कस्तो एउटा समस्याको कुरो हो, ऊ बुझ्दैन त्यो कुरो।
त तपाईँ त धिमाल हुनुहुन्छ, जाउँ। मैले भने कुन धिमाल हो तिनीहरू? तिनीहरू चाहिँ धिमाल पनि दुई किसिमको हुन्छ। धिमाल त थर हो, ठाउँको नाउँ हो धिमाल। त्यहाँ म धिमाल हुँ भन्नु होला तपाईँ त, म धिमाल हुँदै भन्नु के छ, जाउँ। गएँ त्यहाँनिर, मैले चाहिँ धिमाल ल्याइदिएँ है ऋतिक। अनि तिनीहरूले सोधे मलाई, होइन तपाईँ धिमाल हो? मैले हो धिमाल हो। त हाम्रो भाषा बोल्नु त भाषा त उनीहरू अर्कै भाषा बोल्दो रहेछन्।
बोल्छन्।
मैले भने म चाहिँ धिमाल त हो, तर म चाहिँ सिराहा जिल्लाको भएको हुनाले सिराहा जिल्लामा यो भाषा सिकाएन हामीलाई, हो पनि नि। त्यो भाषा नसिकाउनु नेपाली मात्रै बोल्दछु, तर म धिमाल त धिमालै हुँ भनेर बल्ल दीक्षा दिएँ।
हजुर।
भनेको मतलब मान्छेको सोचमा को आधारमा पनि छ। हेर्नुहोस् है,
एउटा सूक्ष्म सोच, एउटा साधारण गण्डीभित्र बसेका छन् मान्छेहरू।
त्यो मात्रै हो। नभए कुनै एरिया भन्ने त कुकुरको एरिया हुन्छ, ऋतिक कुकुर होइन नि।
कुकुरको एउटा होइन।
मेरो सोच कस्तो छ भने नि, आज विराटनगरमा कम्ती दीक्षा छ तर धेरै राम्रो छ दीक्षितहरू। किन?
हजुर।
जति ऋतिक आउँछ, जस्तै तपाईँ आउनुभयो, तपाईँलाई खुसी लाग्यो नि, मैले भने सबैलाई दीक्षा उहाँलाई दिलाउनु, भयो पनि एउटा दीक्षा अहिले अझै हुन्छ होला त।
निश्चय निश्चय। निश्चय तपाईँले भन्नुभयो, एउटा मित्रता पनि हो। हजुर
किन 10 जना ऋतिकै आएर 5-5 जना दीक्षा दिए भने 10 पञ्चे 50 जना दीक्षा भयो, तपाईँहरू त गइहाल्नुहुन्छ।
हजुर।
50वटा घरमा जाने बाटो त मेरो खुल्यो नि त, कि भएन?
खुलो खुलो, हजुर हजुर।
यदि 50 जनाको त बाटो नखुलेको भए त म त सीमितैमा रहन्थेँ। जति मान्छे जति ऋतिक आएर तिनीहरूको अनेक अनेक किसिमको ठाकुरको बारेमा हरेकले हरेक किसिमको सम्झन्छन् भने मैले दिएको दीक्षा जसलाई दिएको छु उसमा प्रभाव त झन् सखत भएर आउँछ नि, त्यो मान्छेमा धेरै ज्ञान हुन्छ नि, त्यो धेरै एक नम्बरको कर्मी हुन सक्दछ नि।
सीमित रहनु। हजुर। निश्चय। हजुर।
त्यस कारणले यो सोच छ नि, यो सोच ऋतिकहरूले हटाउनु पर्यो। यो मेरो एरिया हो,
निश्चय हो त। बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। यो एउटा युनिभर्सल टिचर आउनुभएको छ, युनिभर्सल छ जग्गा होइन शिक्षा, र हामीलाई चारैपट्टि खुला छ, कसो के छ।
ठाकुरको हो नि त।
अब भगवान् श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने चातुर्वर्ण्यं मया सृष्ट गुण कर्म विभाग छ, अरू पनि श्लोक छ। यो मैले यो चारवटा वर्ण बनाएको छु र गुण कर्म लिएर होइन। र तपाईँ पनि त अब आज 50-52 वर्ष भयो सत्सङ्ग जगतमा हुनुहुन्छ, वर्णाश्रम मानेरै चल्नुहुन्छ। अलिकति भनिदिनु न हाम्रो दर्शकहरूको लागि के हो यो चातुर्वर्ण, कसरी चल्नुपर्ने हो हामीले, अनि यसलाई प्रतिष्ठा गर्न नै ठाकुर आउनुभएको छ भनेर भन्नुभएको छ विभिन्न ठाउँमा। हामी त उहाँका वार्तावाहक हौँ, उहाँका ह्यान्ड्सहरू हौँ, हात हौँ, र हामीले के गर्नुपर्ने भनेर।
परमपिताले यो सृष्टि गर्दाखेरि यो चार वर्ण बनाएकै हुन्, चार वर्ण छन्।
हजुर।
मान्ने नमान्ने कुरो यहाँ राजनीतिले गर्दाखेरि मान्छे अलमलमा परेका छन्। ब्रह्म जानेति ब्राह्मण, हामी जो ब्राह्मण जसलाई भनिरहेको छौँ नि, त्यो ब्राह्मण चमार पनि ब्राह्मण हुन सक्छ, जादव पनि ब्राह्मण, क्षेत्री पनि ब्राह्मण हुन सक्छ।
क्षेत्रीय पनि ब्राह्मण हुनसक्छ, सबै।
जस्तै विश्वामित्र क्षेत्री थिए, ब्राह्मण भयो नि त, होइन?
हजुर, क्षेत्रीय हुन। हजुर हजुर।
जो पनि ब्राह्मण हुन सक्छ। ब्राह्मण हुँदैमा उसले पकाएको, उसले गरेको, उसले लगाएको चिज मैले गर्नुपर्छ भन्ने छैन।
छैन, ब्राह्मण हुन सक्छ, विप्र हुँदैन।
तर विप्र जुनसुकै अवस्थामा भए तापनि विप्र हुन्, विप्र पैदावारी विप्र हुन्, त्यस कारणले ऊ श्रेष्ठ हुन्।
पैदावारी जन्म। हजुर हजुर।
उसलाई हामीले नमस्कार गर्नै पर्दछ, शिर झुकाउनै पर्छ विप्रलाई।
वर्ण श्रेष्ठ।
त्यो हामीलाई शास्त्रले बताएको।
हजुर।
त्यस कारणले विप्र एउटा जन्मजात विप्र हो, क्षेत्री जन्मजात क्षेत्री हुन्, वैश्य पनि जन्मजात हो।
क्षेत्रीय हो। हजुर
यसलाई चाहिँ हामीले चाहिँ उलट फुलट चाहिँ गर्न हुँदैन। यसले गर्दाखेरि के हुन्छ, विवाहमा यसको असर पर्दछ।
हजुर।
विवाह बिग्रेर नै सारा विश्व ब्रह्माण्डमा जति पनि अहिले नराम्रो भइरहेको छ, ओन्ली म्यारेज। त्यस कारणले ठाकुरले म्यारेजको बारेमा वर्णाश्रमलाई लिएर होइन, यो जात भन्छ नि त्यो वर्णाश्रमलाई जबसम्म लिँदैन, यो संसारमा यो उथल पुथल, यो दुनियाँभरको नरसंहारको चाहिँ यो खेला भइ नै रहन्छ।
म्यारिज रिफर्म गर्नु। हजुर।
यदि विवाह कन्ट्रोल छ भने फेरि स्वर्गको यहीँनिर पृथ्वी नै स्वर्गको रूपान्तरमा जान सक्छ।
बहुत सुन्दर, तपाईँ थोरै कुरामा धेरै राम्रो कुरा गरिदिनु भयो, तपाईँले धेरै तथ्यहरू उजागर गर्नुभयो। अब विवाहसँग वा वर्णाश्रमसँग अन्न योनि भन्छ है, अन्न भनेको अन्न हो, खानपानको कुरो हो, योनि भनेको विवाहको कुरो होइन। हामीले विवाह पनि ठिक राख्नु पर्यो, अन्नपान पनि ठिक राख्नु पर्यो। र अन्नपानको ठिक राख्नु पर्दा आमिष र निरामिषको प्रश्न आउँछ। हामी भन्छौँ कि हामीले आमिष खायौँ भने त हामी शरीर दुर्बल हुन्छ, हाम्रो मन मस्तिष्क दुर्बल हुन्छ र आमिष खानु परेको, निरामिष खान साह्रै कठिन पर्छ भनेर। र श्री श्री ठाकुरको आइडियोलोजीमा, आदर्शमा यो आमिष निरामिषको के कुरा गर्नुभएको छ, किन हामीले निरामिष खानु, निरामिष खाने फाइदा चाहिँ अलिकति के हुन्छ, तपाईँले अलिकति भनिदिनुहुन्छ हाम्रो दर्शकहरूको लागि।
यो पनि राम्रै प्रश्न हो।
हजुर।
भनाइ छ, जस्तो अन्न त्यस्तो मन।
मन।
यो मन यति साह्रो तेज गतिबाट हिँड्दछ, यो मनलाई जबसम्म यो मन्त्रले कन्ट्रोल गर्दैन भने नि त्यो जे पनि खराब काम गरिदिन सक्दछ।
हजुर।
त्यस कारणले यो मनलाई ठिक राख्नुको लागि शाकाहारीको काम हो।
हजुर।
ठाकुरलाई सोधे, ठाकुर यो माछा मासु जो छ, मासु खाँदा के हुन्छ, मरेको खाए हुन्छ नि त भन्ने पनि प्रश्न गरे।
हजुर।
ठाकुरले भन्नुभएको छ माछा मासु खाँदा नखाँदा पाप धर्मको कुरा होइन। धर्म भनेको बाँच्ने पद्धति, धेरै दिनसम्म बाँच्न, सुख शान्ति आनन्दको लागि जीवन केही दिनको लागि मात्रै हाम्रो हो। यो शरीर त मरेर जान्छ, आत्मा त मर्दैन।
हजुर।
त्यस कारणले यो मासुमा लसुन प्याजमा केही अवगुणहरू छन्, जुन अवगुणको कारणले हामीले नखानु माछा मासु लसुन प्याज मादक पदार्थ छोड भनेर चाहिँ भन्नुभएको छ। यसको कारण छ, मासुमा एउटा यस किसिमको ब्याक्टेरिया छ जुन किसिमबाट amoeba is immortal, amoeba कहिल्यै मर्दैन, जल्दैन, पानीमा केही हुँदैन, चढ्दैन, कुहिँदैन, कहिले पनि मर्दैन। त्यस्तै किसिमबाट मासुमा पनि एक किसिमको ब्याक्टेरिया छ। खसीको मासु मानिलिनु, कुखुराको मासु भन्नु, त्यो पकाएर पनि त्यो छिटो मर्दैन।
हजुर।
चूँकि त्यो मासु कसैले पकाएर खान्छ भने त्यसमा भएको ब्याक्टेरिया जो हुन्छ, त्यो कीटाणु जो हुन्छ, हाम्रो शरीरको रगतमा गएर मिसिन्छ र हाम्रो रगत सञ्चारमा त्यसले ब्लड सर्कुलेसनमा त्यसको सर्भाइभ गर्छ त्यसले। र तपाईँले ख्याल गर्नुहोला, तपाईँ विचार गर्नुहोला, माछा मासु खाने मान्छेले, जुन मान्छेले मासु जुन दिन खान्छन्, एक पाउ आधी पाउ जति खान्छन्, राति सुतेर भोलिपल्ट हेर्नुहोला त्यसको यो हातहरू चिल्लो अलिक सुनिएको जस्तो भएको हुन्छ। उसले के सोचिरहेको हुन्छ, हा हा म त मोटाए मासुले मलाई त राम्रो गरेको छ। त्यो होइन, चूँकि त्यो मासुमा भएको ब्याक्टेरियाले गर्दाखेरि त्यो कीटाणुले हाम्रो कीटाणुको रगत सञ्चालन भएको कीटाणुसित युद्ध गरेर त्यो फाइट परिरहेको हुन्छ, त्यसको घर्षणबाट यो रगतमा यसमा डिस्टर्ब गरेको हुनाले यो सुनिएको हो। त्यो आयु बढेको होइन, त्यो मोटाएको होइन।
होइन।
त्यस कारणले यो मासु खाँदाखेरि ब्लड सर्कुलेसन रिस्पिरेसन सिस्टममा दखल गर्दछ र हाम्रो आयुमा कमी भएको हुनाले माछा मासु नखानु भनेको। र लसुन प्याज जो हो यो उत्तेजक चिज हो, गर्मी भएको चिज हो, जुन चिज खानाले हाम्रो ध्यान अस्थिर हुन दिँदैन, मनलाई चञ्चल गरिदिन्छ।
उत्तेजना ल्याउँछ, दिँदैन,
जबसम्म मन चञ्चल हुन्छ त्यसको ध्यान लाग्दैन, जबसम्म ध्यान हुँदैन भगवत्व प्राप्ति हुँदैन।
प्राप्त।
त्यस कारणले चाहिँ यो चिजहरू जुन चिज खाँदाखेरि मलाई नराम्रो होस् त्यस्तो चिजहरूले ठाकुरले मना गर्नुभएको छ नखाऊ भनेको। मैले त्यस्तो गरेँ,
बहुत राम्रो कुरो गर्नुभयो। थोरै समयमा तपाईँले आमिष निरामिषको बारेमा, हामी त आध्यात्मिक लाइनका मानिस हौँ है, हामी साधन मार्गका मान्छे हौँ। साधना गर्न जाँदा यी विघ्नहरूले हामीलाई साँच्चै नै अप्ठ्यारो पार्छन् र विघ्नकारीहरूलाई ठाकुरले यो ग्रहण नगर्नु भन्नुभएको छ।
त्यही हो।
र तपाईँसँग चर्चा गरेर बहुत राम्रो लाग्यो। फेरि पनि अरू पनि चर्चा छ। नमस्कार छ। जय गुरु, जय गुरु, जय गुरु।
जय गुरु, जय गुरु।